सतीसालेमा दोस्रो गोल्ड कप सिल देख्न सक्नुहुन्छ यहाँ।
त्यो पनि राम्रो नराम्रो हुन्छ।
अलिकति माया गरेर लगाइदिनु है भाइलाई, राम्रो खेल्छ।
लकी छ त्यसले।
ल, तिमीलाई पनि बधाई छ है, तिमीलाई पनि बधाई है। आज चाहिँ हामी सतीसाले आएको छौँ है। आज चाहिँ फाइनल खेल छ नि त, पथरी इन्ट्रा भर्सेस बेतना युनाइटेड क्लब। सतीसाले भन्ने ठाउँमा पनि क्राउड त बबाल हुने रहेछ। फुटबलको क्रेजहरू त आम्मामा, यस्तो छ कि, यस्तो छ कि बबालै छ क्या। आज फाइनल भएर पनि होला सायद।
कति कति गोल भएछ?
0-0। यो लाइभ पनि जाँदैछ जस्तो छ है। आजको क्राउड चाहिँ बबालै रहेछ, आज फाइनल भएर पनि होला। अहिलेसम्मको स्कोर भनेको चाहिँ 0-0। रेड जर्सीमा चाहिँ पथरी हो भने निलो जर्सीमा चाहिँ बेतना स्पोर्टिङ हो है। त्यस अहिलेसम्मको स्कोर भनेको चाहिँ 0-0 नै छ। हाम्रो पथरीको प्लेयरलाई चाहिँ त्यहाँ एकदम फाउल गरेको छ है। अनि पेनल्टी पनि अब यहाँ एम्पायरले दिइसकेको छ। हेरौँ अब पथरीले के गर्छ। के गर्यो यार, के गर्यो, एकदम यस्तो अपर्च्युनिटी मिस गर्यो यार भाइहरूले, लाउनु पर्ने थियो। आजको यो बजारहरू पनि आज विशेष यही फाइनलको लागि नै अब राख्नु भएको रहेछ है। बबाल क्या अब आजको फाइनल पनि, अनि त्यसमाथि अब यो बजारहरू पनि क्या। बल आउट है, त्यो पनि झन्डै यताबाट त लागेको जस्तो देखिने रहेछ, बाहिरबाट गएको पनि। कोच भाइ है, के दिँदैछ प्लेयरहरूलाई पनि केही सजेसनहरू दिँदैछ बाहिरबाट, तर पेनल्टी चाहिँ लागेन, अब के गर्ने र। कस्तो दामी थियो यार।
पहिलो हाफको समय अन्तिम चरणमा र 2 मिनट समय थप गरिएको छ।
पहिलो चरण फर्स्ट हाफ भनौँ न सकिन लाग्यो, अब 2 मिनट मात्रै बाँकी रहेछ। 1-0 हुन्थ्यो है, तर अब के गर्नु, लागेन, ठिकै छ, तर राम्रो छ भाइहरूको पनि। दुइटै टिम बवाल रहेछ यहाँनिर। गेममा हुन्छ कोही कोही बेला। बेतना एफसीको लागि भनेको चान्स पनि हुनसक्छ है।
कडा प्रतिस्पर्धाको बीच गोलविहीन पहिलो हाफ सकिएको छ र
फर्स्ट हाफ पनि भएछ है। फर्स्ट हाफमा भनेको चाहिँ 0-0 है स्कोर चाहिँ। अब हेरौँ सेकेन्ड हाफमा के गर्छ।
दोस्रो हाफ।
यहाँ हाम्रो भाउजू अम्बिका दिदीहरूको यहाँ ग्रुप पनि यहाँ देख्न सकिन्छ है।
कस्तो माथि फालेको यार।
पथरीलाई सपोर्ट गर्नुको लागि नै आउनुभएको छ नि त आज। यो सतीसाले जित्नै पर्ने हो हाम्रो पथरी इन्फ्राले। सेकेन्ड हाफ पनि स्टार्ट भइसकेको छ नि त है। अब हेरौँ के हुने सेकेन्ड हाफमा चाहिँ। एकदम दामी दामी रहेछ पथरीको भाइहरू त दामी रहेछ, अर्को बेतना एफसीको पनि त्यस दामी रहेछ। ओइ।
पाउली भाइले अवसर बनाउनु सक्, आमा दामी हानेको थियो यार।
ल अब अर्को चाहिँ यसो मिलेर गर न अहिले है। ल।
ओए चान्स हुन सक्थ्यो तर
म हुँदै तिमीहरू निस्केर माथि गयो। दाजु नमस्ते।
चान्स हुन सक्थ्यो तर भएन।
हजुर।
ल राम्रो निकाल्ने थियो भाइहरूले, तर के हो राम्रो भन्दा पनि आउट पो बनाएछ। ट्राई चाहिँ गरेको थिएँ तर हाम्रो भाइहरू पनि कडाइ रहेछ।
फेरि गएर बनायो सुनि बनाइदियो भने।
आमामामामा। ओइ सोमलाई नै दिनु खोजेको तर मिस पास भएछ। आमामामा। ल है के गर्ने, लडीबुडी लडीबुडी पो गर्छ त त्यहीँ। राम्रो रहेछ क्या बिचरा। ल यार अफसाइड। ओइ आमामा के भयो यार, बल भएन। ल खोसिसकेको छ, एकदम चान्स हुन सक्थ्यो है। पछिले खोसिसकेको छ बल। एकदम घम्सा घम्सी भइरहेछ गेम चाहिँ यार, एकदम इन्ट्रेस्टिङ गेम भइरहेछ आज। फाइनलमा फेरि यतिको पनि भएन भने त फेरि फाइनलमा फाइनलको भाइब चाहिँ आएन भने त फेरि खत्तम भइहाल्यो नि है, आउनु पनि पर्छ। यहाँ 17 र 10को चाहिँ मलाई धेरै नै उयो देखिरहेको छु, गोल लाइन हुँदाको 17ले लाउँछ कि जस्तो लागिरहेको छ, तर बल फर्काइदिइसकेको छ बाहिरले। अफसाइड ट्र्याक गरेर खेलिरहेछ पुरा बाहिर सबैजना, तर पनि डेन्जर त डेन्जर हुन्छ यस्तो तरिकाले खेल्दाखेरि पनि। तर पनि अब त्यही हो, स्ट्राटेजी भनेको त त्यस्तै त हुन्छ, स्ट्राटेजी बिगारेको त फेरि खतम भइहाल्यो नि। ओइ पोल छोडेर किपरै त आइसकेको थियो, तर जस बेदनाको प्लेयरले फर्काइदियो क्या, नत्र भने त खाली थियो क्या पोस्ट त्यतिखेर।
सोनुसँग जाने।
यहाँ यता चाहिँ हाम्रो हुनुहुन्छ मेडिकल डिपार्टका दिदी बहिनीहरू है। प्लेयरलाई केही भयो भने चाहिँ उहाँहरू एकदम झट्ट चाहिँ पुगिहाल्नुहुन्छ त्यहाँ, यहाँको मेडिसिनहरू लिएर। ओ के गर्यो, केही हुनसक्छ है, केही हुनसक्छ है, केही हुनसक्छ है, केही भएन, केही भएन। आजको फाइनल खेल चाहिँ है मोरङको सतीसाले भन्ने ठाउँमा चाहिँ दोस्रो गोल्ड कप चाहिँ रहेछ है। तर पनि आजको क्राउडहरू हेर्दाखेरि त फुटबल प्रेमीहरू त धेरै नै छन् जस्तो लाग्यो यतातिर पनि है। तर हुन त क्रेज त फुटबलको त छँदैछ विश्वव्यापी रूपमा, तर यहाँ पनि आजको क्राउड हेर्दाखेरि चाहिँ धेरै नै क्या एकदम। उताको free kick Betana United club रहेछ है। दामी पड्काएको थियो तर आउट। हाम्रो भाइले धेरै होप गरेको थियो होला, तर भने जस्तो गोल अब टार्गेटमा गएन, धेरै निराश छ भाइ। कस्तो दामी चान्स थियो तर चान्स मिस गर्यो भाइहरूले है। एकदम दामी थियो तर के भन्नु अब यस्तै हो खेल भनेको। हामीले हेर्दा सजिलो हुन्छ होला तर हान्नेलाई कति अप्ठ्यारो भइरहेको हुन्छ होला होइन, त्यो उनीहरूलाई थाहा छ। अब यतातिर चाहिँ सत्रले चाहिँ लाउँछ जस्तो लागिरहेछ क्या एकदम। फ्याँकिदिएको छ, अनि बललाई फर्काइदिइ पनि सकेको छ भन्दा पनि त्यही छ है। राम्रो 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 है एकदम। यो चाहिँ एकदम घमसाघम्सी एकदम इन्ट्रेस्टिङ गेम भइरहेछ क्या। उस्तै उस्तै छ क्या प्लेयरहरू, उस्तै उस्तै छ क्या। आमामामामा दुईजना कन्फ्युज, तैँले लिने कि मैले लिने। ल यता चान्स हुनसक्छ क्या फेरि अब, तर छैन, भाइहरू पनि कमजोर छैन, बललाई फर्काइदिन्छ भन्दा भन्दै फर्काइदियो पनि भन्दा पनि त्यहीँ छ बल है। ल फर्काइदिइसकेको छ, डेन्जर मुक्त बनायो भनौँ न।
के को डेन्जर मुक्त? ओइ।
किपर पनि यहाँ मेडिकल टिमका दिदीबहिनीले बाँस जस्तो छ भन्नुहुँदैछ। किपर एकदमै किपरलाई चाहिने हाइटै त्यत्रो हो नि त, बाँस जस्तै, त्यही भएर। लाने त लाने, कसले लाने क्या? पत्रीले लाने कि बेतनाले लाने क्या? हजुर के भन्नुभयो? कसको राम्रो छ, कसले राम्रो खेल्छ? लकले लाने होइन नि त यो, जसले राम्रो प्रदर्शन। राम्रो चाहिँ राम्रो छ दुइटै। के हो आज के भइरहेछ क्या? 3-4 चोटि भइसक्यो, अगाडि त त्यो पेनल्टीसँग त 4 चोटि भइसक्यो है। ट्राई गर्नु खोजेको थियो तर फ्रेममा चाहिँ गएन। सेकेन्ड हाफ पनि अब सकिन 1 मिनट मात्रै रहेछ है। अब यो खेल के हुन्छ होला, अब टाइम थप्छ या पेनल्टी हुन्छ, के हुन्छ अब त्यो चाहिँ प्लेयर क्याप्टेन बिचै अब उयो निर्णय गर्छ होला सायद। सेकेन्ड हाफ पनि सकिसकेको छ है। अहिले सेकेन्ड हाफसम्म स्कोर भनेको Patri Intra 0, Betana United Club 0। अब के हुन्छ होला है? अब टाइम थप्ने हो या फेरि टाइब्रेकरमा पेनल्टीमा जाने हो?
यो कौली भाइ के भयो, राम्ररी नै थिर्छेछ त, धेर्साइदिएछ त यार, राम्रो घाइते बनाइदिएछ,
त्यो पनि राम्रो नराम्रो हुन्छ।
चोट गहिरो लगाइदिएछ नि त। अलिकति माया गरेर लगाइदिनु है भाइलाई। ओइ भाइ, ओइ, अब के हुन्छ? टाइब्रेकर पेनल्टी हुन्छ या के हुन्छ? दुईटा बल, दुईटा पेनल्टी चाहिँ मिस गरिसकेको छ बेदना युनाइटेड क्लबले है। अब चाहिँ लगभग जित्ने धेरै नै चान्सेस भएको छ हाम्रो पथरी इन्ट्रालाई है। भाइहरू पनि धेरै ह्याप्पी देख्दैछु अनि हाम्रो यहाँ सपोर्टरहरू पनि धेरै ह्याप्पी देखिरहेको छु। अब हेरौँ अबको गोलहरू चाहिँ के हुन्छ, किनभने दुई मिस भइसकेको छ नि त। अब हेरौँ है। धेरै नै ह्याप्पी भइरहेको छ है, ह्याप्पी पनि ह्याप्पी। यहाँ भाइहरू पनि सपोर्ट गर्दै थियो पथरीलाई नै। जस आजको सतीसाले दोस्रो गोल्ड कप चाहिँ पथरी इन्ट्राले चाहिँ जित्न सफल भएको छ है। कङ्ग्रेट्स है।
बधाई बधाई बधाई।
ल पथरी इन्ट्रालाई चाहिँ कङ्ग्रेट्स है।
बधाई बधाई।
तिमीलाई पनि बधाई छ है, तिमीलाई पनि बधाई है,
बधाई, हामी दुईजनालाई बधाई।
बधाई छ है यार, कङ्ग्रेट्स है भाइ। ल कङ्ग्रेट्स।
र
ओ काउली काउली, ल भाइ, ल कङ्ग्रेट्स तिमीहरूलाई।
सोनित मान श्रेष्ठज्यू, सुन्दर हैसा बोरा र श्रीकृष्ण।
आजको गेम कसले जित्छ कसले जित्छ कसले जित्छ भन्दा भन्दै भन्दा भन्दै तर पथरी 11 पथरी इन्ट्राले नै चाहिँ जित्यो है। कङ्ग्रेट्स है पथरीलाई। ल भाइ तँलाई पनि बधाई छ है। भाइ बधाई छ है। किपरले आज खतरा खेलेको यार, कङ्ग्रेचुलेसन है।
ल तपाईँलाई पनि है।
हङकङको प्रतिनिधि
गेम पनि त्यस्तै भएको थियो नि त, बवालै भएको थियो, तर अब जस पथरीले जित्न सफल भयो है।
अतिथि केराबारी गाउँपालिकाका अध्यक्ष
ल अब हामी पनि घर लाग्नुपर्ने हुन्छ, जाडो जाडो छ है। ल बाई बाई फ्रम सतीसाले है, बाई बाई फ्रम सतीसाले है।
हार्दिक अनुरोध गर्दछु। समूह हङकङको हामी
सतीसाले फाइनलको माहौल है यो चाहिँ। यो साइड चाहिँ ग्राउन्ड थियो नि त, अनि पसलहरू पनि फाइनलकै लागि अरे है। आमा बबालै हुने रहेछ।